भट्टराई कुलवंश प्रतिष्ठान रजत महोत्सव समारोहका अध्यक्षज्यू, उपस्थित पूर्व मन्त्रीज्यू, प्रतिनिधि सभाका सदस्यज्यू, प्रदेश सभाका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण भट्टराई परिवारका आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक प्रणाम, नमस्कार। यो अत्यन्त खुसीको दिन हो। म तेस्रो पटक भट्टराई कुल प्रतिष्ठानको यस कार्यक्रममा उपस्थित हुने अवसर पाएको छु। मेरा आफ्नै बन्धु बान्धवहरूले अत्यन्त सद्भाव र प्रेमपूर्वक मलाई आमन्त्रण गर्ने गर्नुभएको छ र यहाँ आउँदा र तपाईँहरूसँग भेटेर फर्किँदा मलाई जहिलेसुकै पनि एउटा नयाँ ऊर्जा प्राप्त गरेको अनुभूति हुन्छ। खास गरी जम्मा आएर आदरणीय कृष्णप्रसाद भट्टराईजी, जसले अत्यन्त सादगी र एउटा सन्त नेताको परिचय बनाउनु भयो, त्यसप्रति हामीले गर्व गर्छौँ। र मलाई पनि तपाईँहरूले, यो देशका नागरिकहरूले यो देशको प्रमुख कार्यकारी बन्ने अवसर दिनुभएको छ। त्यस अर्थमा यो ठाउँ कुल प्रतिष्ठानले निर्माण गरेको यस ठाउँमा उपस्थित हुँदा मलाई सम्पूर्ण भट्टराई कुल वंशप्रति एउटा गर्वको अनुभूति हुन्छ। म तपाईँहरू सबैलाई, आदरणीय साथीहरूलाई विशेष हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीलाई थाहा छैन हामी वास्तवमा वशिष्ठ गुरुका सन्तान हौँ कि होइनौँ, त्यो हाम्रो एउटा विश्वास हो, तर त्यसको भौतिक आधार अहिले त डिएनए टेस्ट हुन सक्छ। सबै भट्टराईहरूका, संसारभरि छरिएका भट्टराईहरूको डिएनए टेस्ट गरेर एउटैका सन्तान हो कि होइन पत्ता लगाउन पनि सकिएला, तर हामीले त्यो गरेका छैनौँ। तर त्यो हाम्रो विश्वास हो। आदिम व्यक्तित्व बषिस्ठ ऋषि हुनुहुन्थ्यो, उहाँका हामी सन्तान हौँ भन्ने हाम्रो विश्वास हो। त्यतापट्टि नगइकन म के भन्न चाहन्छु, एउटा पुष्टि चाहिँ इतिहासले पुष्टि गरेको कुरा चाहिँ के हो भने बषिस्ठ ऋषि कुनै उपन्यासका काल्पनिक पात्र होइन। मानव जातिले सिर्जना गरेको सबभन्दा पुरानो ग्रन्थ भनेको ऋग्वेद हो। यो पुष्टि भएको कुरा हो। संसारमा आजसम्म प्राप्त मान्छेले संश्लेषण गरेको ज्ञानको पहिलो भण्डार भनेको ऋग्वेद हो र त्यसका रचयिताहरूमध्ये बषिस्ठ ऋषि एकजना हुनुहुन्थ्यो। त्यसको खण्ड 7 उहाँद्वारा नै लेखिएको भनेर ऋग्वेदकै 10औं अध्यायमा उल्लेख गरिएको छ। त्यसो भएको हुनाले बषिस्ठ ऋषि मानव जातिको सबभन्दा पुरानो ज्ञानको भण्डार ऋग्वेदका एकजना रचयिता हुनुहुन्थ्यो र त्यस अर्थमा उहाँसँग जोडिँदा हामीलाई गर्वकै अनुभूति हुन्छ। र म यहाँहरूलाई प्रश्न पनि उठ्यो, हामीले सनातन यो संस्कार परम्परा मान्छौँ मान्दैनौँ, मान्छौँ नमान्नेको कुरा होइन, खालि त्यसलाई कसरी ग्रहण गर्ने, बुझ्ने, प्रस्तुत गर्ने भन्ने कुरा हो। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, हामीमध्ये धेरै मान्छेहरूलाई थाहा नहुन सक्छ बषिस्ठ ऋषिका मूल मान्यता के थिए। म चाहिँ त्यसरी हेर्न चाहन्छु, आजभन्दा 5700 वर्ष पहिले 3700 बिसीमा निर्माण गरिएको एउटा ताम्र मूर्ति प्राप्त भएको छ र त्यो बषिस्ठ ऋषिको भनेर मान्ने गरिन्छ। 5700 वर्ष पहिले, त्यो अलिकति बढी हो भने पनि कमसेकम 4000 वर्ष पहिले मानव जातिलाई एउटा नयाँ ज्ञान दिने व्यक्तित्व, चान्चुने व्यक्तित्व हुन सक्दैन। त्यसैले वशिष्ठका मूर्तिहरू, मन्दिरहरू थुप्रै ठाउँमा छन्। भारतको हिमाचल प्रदेश र केरलदेखि लिएर आसामसम्म बषिस्ठ ऋषिका मूर्तिहरू र मन्दिरहरू छन्। तर हामीले त्यति बेलाका बषिस्ठ ऋषिका कुरा मात्रै गर्नुभन्दा उहाँले जुन एउटा विचार अगाडि सार्नुभएको, जुन देश र दुनियाँलाई बुझ्ने, मानव जातिलाई बुझ्ने, हामी आफैलाई बुझ्ने जुन एउटा अवधारणा उहाँले अगाडि सार्नुभएको थियो, त्यो आजको युगसम्म आइपुग्दा, 21औं शताब्दीसम्म आइपुग्दा जुन अब ज्ञान र विज्ञानको विकास भएको छ, भौतिक प्रगति भएको छ, मान्छेको चेतनामा विकास भएको छ, त्यसलाई र फेरि समस्या पनि छन्, त्यसलाई उहाँले कसरी हेर्नुहुन्थ्यो होला? हामीले हेर्ने त्यसरी। त्यसैले भट्टराई कुल प्रतिष्ठानको कुरा गरेर तपाईँ हामीले आफ्नो परिचय भट्टराई अथवा बषिस्ठ ऋषिका सन्तानको रूपमा परिचय गराउँदा हामीले बषिस्ठ ऋषि मानव जातिलाई बाटो देखाउने, विचार दर्शन दिएर डोर्याउने एकजना महान व्यक्तित्व हुनुहुन्थ्यो भने यदि हामी साँच्चै उहाँका अनुयायी हौँ, उहाँका सन्तान हौँ भने अहिलेको विश्वका, अहिलेको नेपालका समस्या के हो, यसको समाधान कसरी गर्न सकिन्छ, अहिलेको दुनियाँलाई कसरी बुझ्ने, त्यसको एउटा सुस्पष्ट वैज्ञानिक विचार र दर्शन हामीले दिन सक्नुपर्छ। त्यसरी हेऱ्यौँ भने मैले जति पनि अध्ययन गर्ने ऋग्वेदको हेरथोर मैले प्रयत्न गरेको छु अंशहरूको, त्यसरी हेर्दा के पाउँछु भने बषिस्ठ ऋषिको सोच्ने एउटा तरिका के थियो भने उहाँले कुनै पनि चिजलाई सेतो र कालो, ठिक र बेठिक भनेर हेर्नु हुँदैन। ऋग्वेदको त्यो अंश तपाईँले हेर्नुहोस्, उहाँको त्यति बेला परिकल्पना गरिएका जुन दुईटा मात्रै देवता थिए, 33 कोटी आदिलाई पछि थपिएका कुरा हुन्। ऋग्वेदमा त्यो छैन। ऋग्वेदमा बषिस्ठ ऋषिले दुईटा देवताका कल्पना गर्नुभएको छ, एउटा इन्द्र अर्थात् आकाश र अर्को वरुण अर्थात् समुद्र। र त्यसको प्रतीक उहाँले बनाउनु भएको छ इन्द्र भनेका सङ्घर्षका प्रतीक, जो समाजमा खराब र गलत प्रवृत्ति हुन्छ त्योसँग लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा पात्रको रूपमा इन्द्रलाई उहाँले बुझ्नुभएको छ भने वरुण अर्थात् समुद्र अत्यन्त शान्त, एउटा शान्तिको प्रतीक, एकताको प्रतीक, सद्भावको प्रतीकको अर्थमा उहाँले प्रस्तुत गर्नुभएको छ। अर्थ के हो भने समाजमा र तपाईँ हामी भित्रै पनि दुईटा प्रवृत्ति हुन्छ, एउटा गलत प्रवृत्ति, पाशविक प्रवृत्ति जसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ, र अर्को एउटा मानवीय प्रवृत्ति, दैवी प्रवृत्ति जसको हामीले संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। उहाँको चिन्तनबाट हामीले प्राप्त गर्ने कुरा यो। अर्को उहाँले भन्ने गरेको कुरा के गर्नुभएको छ भने अहिले हामीले जुन फरक फरक दर्शन अथवा काङ्ग्रेस र कम्युनिस्ट अर्थात् पुँजीवाद र साम्यवाद जुन हामीले कुरा गर्छौँ त्यो किन आंशिक छ भने त्यसले एउटाले के भन्छ भने आफ्नो लक्ष्य प्राप्त गर्न जुन तरिका अपनाए पनि हुन्छ भन्छ। साम्यवादी बाटोले हामीले सर्वहारा वर्गको हित प्राप्त गर्ने हो, त्यसको निम्ति जुन विधि अपनाउँदा पनि हुन्छ। साध्य अथवा लक्ष्य एन्ड त्यो प्रमुख कुरा हो, तर बाटो केही पनि होइन भन्छ। अर्को पुँजीवादी बाटो, उदारवादी लोकतन्त्रको बाटोले के भन्छ भने विधि र प्रक्रिया मुख्य कुरा, परिणाम मुख्य कुरा होइन। त्यसैले विधि र प्रक्रिया लोकतान्त्रिक हुनुपर्छ, खुला र पारदर्शी प्रतिस्पर्धी हुनुपर्छ, स्वतः नै परिणाम राम्रो आउँछ, परिणामबारे चिन्ता गर्ने होइन त्यसले भन्छ। तर बषिस्ठ ऋषिले के भन्नुभएको छ? उहाँले स्पष्ट भन्नुभएको छ, हामीलाई साधन पनि ठिक चाहिन्छ र साध्य पनि ठिक चाहिन्छ। हाम्रो लक्ष्य पनि ठिक हुनुपर्छ, लक्ष्य प्राप्त गर्ने बाटो पनि ठिक हुनुपर्छ। त्यसैले मैले भन्नु खोजेको कहाँनिर हो भने अहिलेको विश्वमा जब मान्छे एकाङ्गी छ, विचारहरू एकाङ्गी छन्, हाम्रै देशमा अपूर्ण विचारहरूका हामी दास बनिरहेका छौँ। यहाँ कुनै व्यक्तिको कुरा होइन, म कुनै व्यक्तिको आलोचना गर्न चाहन्न, कुनै पार्टीको आलोचना गर्न चाहन्न। यदि हाम्रो दृष्टिकोण ठिक भएन, संसारले ठिक ढङ्गले बुझिएन, त्यो वैज्ञानिक भएन भने समस्याको हल हुँदैन। त्यसैले हामीले साधन पनि ठिक हुनुपर्छ, साध्य पनि ठिक हुनुपर्छ हो यो भनाइ। र हामीले गलतका विरुद्ध सङ्घर्ष गर्नुपर्छ र फेरि एउटा मानवीय एकता, वसुधैव कुटुम्बकमको लक्ष्य पनि राख्नुपर्छ भन्ने कुरा यो नै आजको युगमा हामीले बषिस्ठ ऋषिबाट सिक्ने एउटा विचार र नेपालले अहिले माग गरेको पनि हिजोको पुँजीवाद र साम्यवाद विचारभन्दा माथि उठेको एउटा वैज्ञानिक मानवतावादी विचारको जग मलाई लाग्छ त्यो ऋग्वेदमा बषिस्ठ ऋषिले जुन अवधारणा अगाडि सार्नुभएको छ त्यो हाम्रो निम्ति सान्दर्भिक बन्न सक्छ।